रवि लामिछानेलाई बुटवल ल्याउने तयारी, रूपन्देही प्रहरीले कसरी बढाउँछ अनुसन्धान अगाडि, यसबारेमा पुरै जानकारी। रासपाका सभापति रवि लामिछानेलाई म्याद थप्न अदालत उपस्थित गराइँदै एक वर्षदेखि टहरामै छन् रुकुमका भूकम्प पीडित। रवि लामिछाने बारेमा तोसीमाको प्रश्न, पर्याप्त बयान नलिने, म्याद थपिरहने। उत्तराखण्डमा भयानक बस दुर्घटना, मृतकको संख्या 36 पुग्यो, मोदीले जनाए दुःख। रवि लामिछानेलाई बुटवल पठाइने भएपछि रासपाले तयारीमा राख्यो बहस गर्न 3 जना वकिल। प्रतिकूल मौसमले हवाई उडान प्रभावित, बढ्यो वायु प्रदूषण, कुन ठाउँको गुणस्तर कस्तो छ यसबारेमा पुरै जानकारी। विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजमाथि कडाई गर्दै शिक्षा मन्त्रालय। ज्वालामुखी विस्फोटका कारण इन्डोनेसियामा कयौंको मृत्यु। एयर एसियाको काठमाडौँ र भैरवा व्यवसायी उडान सुरु। डिबी भर्ने समय 2 दिन थपियो। काठमाडौँमा हल्कादेखि मध्यम वर्षा, भोलिबाट मौसममा सुधार देखिने। पूर्व मुमा बडा महारानी रत्न राज्यलक्ष्मी शाह अस्पताल भर्ना। आइसिसी क्रिकेट लिग 2 आज नेपालले स्कटल्यान्डसँग खेल्दै। वैज्ञानिकहरूले तयार गरे सक्कली अक्सिजन उत्पादन गर्ने नक्कली वनस्पति। ड्युटी सकेर फर्किने क्रममा लड्दा घाइते भएका हवलदारको उपचारको क्रममा मृत्यु। छठका लागि पोखरी, ताल र नदी किनारा सजाइँदै। मुख्यमन्त्री लामाको हनिमुन पिरियड, बलियो सरकारको कमजोर कार्य सम्पादन। तराई मधेसमा छठ पर्वको रौनक सुरु। चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन निर्माण सम्पन्न। नेपालले 100 वर्षपछिलाई हेरेर दिगो विकासको लक्ष्य लिनुपर्छ भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। रवि लामिछानेले बयानमा के के भने र साथमा रासपामाथि अन्य दलका नेता किन खनिरहेका छन् यसबारेमा पनि पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई बुटवल ल्याउने तयारी गरिए पनि प्रहरीले कसरी ल्याउने भन्ने विषयमा अझै निचोडमा पुगेको छैन। कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा रहेका उनलाई दुई पटक म्याद थप गरिसकेको छ। तर कास्की प्रहरीले अनुसन्धानका लागि अदालतबाट पाएको म्याद 14 गते नै सकिए पनि तिहार बिदाका कारण उनी प्रहरी हिरासतमै छन्। पोखरामा सहकारी ठगी सम्बन्धमा अनुसन्धान सकिएकाले मंगलबार अदालतमा पेश गरेर ल्याउने तयारीमा प्रहरी छ। तर रूपन्देहीमा छठमा भिडभाड हुने भएकाले पोखरामा म्याद थप भए 22 गते पछि ल्याउन सकिने गरी रूपन्देही प्रहरीको तयारी छ। रासपाले भने प्रहरीले मंगलबार नै लामिछानेलाई रूपन्देही लैजान सक्ने भएकाले सोही अनुसार रूपन्देहीमा वकिलहरूको तयारी गरिसकेका छन्। प्रहरीले रूपन्देही जिल्ला अदालतबाट कार्तिक 8 गते नै बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न हिरासतमा रहेका लामिछाने, जीबी राई सहित 12 जनालाई पक्राउ गर्न अनुमति दिइसकेको छ। तर अदालतबाट प्रहरीलाई पुगेको गोप्य पत्र सार्वजनिक भएको भन्दै रूपन्देही प्रहरी असन्तुष्ट छ। र साथमा दर्शक महानुभावहरू, अहिले रवि लामिछानेलाई बुटवल ल्याउने तयारी गरिएको छ भने रूपन्देही प्रहरीले कसरी अनुसन्धान अगाडि बढाउँछ यसबारेमा भने थप अपडेट आउन बाँकी नै छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोसीमा कार्की आक्रोशित बनेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने गत कार्तिक 3 गतेदेखि कास्की प्रहरी हिरासतमा रहेका छन्। सहकारीको बचत हिनामिना प्रकरणमा पक्राउ परेका रविलाई दोस्रो पटक म्याद थप गरिसकिएको छ भने अब तेस्रो म्यादका लागि अदालतमा लगिँदैछ। यसअघि नै रविको बयान सकिएकाले मंगलबार कास्की जिल्ला अदालतमा थुन्चीको बहस अघि बढ्न सक्ने बताइएको छ। यस्तोमा रासपा सांसद डाक्टर तोसीमा कार्कीले रविसँग पर्याप्त बयान नै नलिई म्याद नै थपिरहेको गुनासो गरेकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा जनताको प्रतिशोधको आकलन गर्लान् कि भन्ने डरले रिहा भइसकेको समाचार तथा सूचना प्रवाह गरेको दावी समेत गरेकी छन्। कार्कीले निष्पक्ष रूपमा अनुसन्धान र न्यायको प्रक्रिया अगाडि बढाउन पनि सरकारलाई आग्रह गरेकी छन्। यता थुनामा राखिरहने, अनुसन्धान पनि नगर्ने, पर्याप्त बयान पनि नलिने अनि म्याद चाहिँ थपिरहने, उता जनताले प्रतिशोधको आकलन गर्लान् कि भन्ने डरले रिहा भइसक्नुभयो भन्ने भ्रमपूर्ण समाचार तथा सूचना प्रवाह गरेर आम जनसहभागितामा तुहाउन खोज्ने गजबको राजनीतिको प्रत्यक्षदर्शी हुँदैछौँ हामी। थुनामै रहेको व्यक्तिलाई छुटिसक्यो भनेर भ्रम नछरियोस्, निष्पक्ष तरिकाले अनुसन्धान र न्यायको प्रक्रिया अगाडि बढाइयोस्, दोषी नछुटोस्, निर्दोष नफसोस् भन्दै उनले आक्रोश व्यक्त गरेकी छन्।
भारतको उत्तराखण्ड राज्यस्थित आल्मोडामा आज बिहान यात्रु बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 36 पुगेको छ। दुर्घटना लगत्तै 22 जनाले ज्यान गुमाएको अवस्थामा अब मृतकको संख्या बढेर 36 पुगेको हो। उत्तराखण्डको आल्मोडा स्थित मार्चुलामा 55 जना यात्रुले भरिएको 40 सिटी बस अनियन्त्रित भएर खोजमा खस्दा भयानक दुर्घटना भएको हो। स्थानीयवासीको सहयोगमा घाइते र सबै मृतकहरूलाई निकालिएको छ। आल्मोडा जिल्ला आपदा प्रबन्धन अधिकारी विनित पालले बीबीसीलाई बताएअनुसार दुर्घटनामा मृत्यु हुनेको संख्या 36 पुगेको हो। बस दुर्घटनामा अन्य 19 जना यात्रु गम्भीर घाइते भएका छन्। यो बस रामनगर गइरहेको थियो, जो सल्ट नजिकै कुपी नामक स्थानबाट खोजमा खसेको हो। आल्मोडाका आपदा प्रबन्धक अधिकारी विनित पालले बताएअनुसार मृतकको संख्या अझै बढ्न सक्छ भन्दै बताएका छन्। मार्चुला नजिकै भएको यो दुर्घटना घाइते मध्ये 4 जनालाई एयरलिफ्ट गरिएको छ। विशेष गरी उत्तराखण्डमा भयानक बस दुर्घटना भएको छ भने मृतकको संख्या 36 पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेलाई रूपन्देही लैजाने तयारी भइरहेको छ। सरकारी ठगी सङ्गठित अपराध कसुरमा अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री लामिछानेलाई रूपन्देही लैजाने तयारी भएको हो। दर्शक महानुभावहरू, उनलाई अदालत लैजाने तयारी भएपछि यता रासपाले भने अर्कै बन्दोबस्त गरेको छ। रासपाले भने मंगलबार नै लामिछानेलाई रूपन्देही लैजान सक्ने भएकाले सोही अनुसार रूपन्देहीमा वकिलहरूको तयारी गरिसकेका छन्। रूपन्देहीमा उनको तर्फबाट अधिवक्ता गोविन्द मरासिनी सहितका 3 वकिललाई जिम्मेवारी दिएको छ। प्रहरीले रूपन्देही जिल्ला अदालतबाट कार्तिक 8 गते नै बुटवल स्थित सुप्रिम ऋण तथा सहकारी बचत संस्थाको 14 करोड 29 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न हिरासतमा रहेका लामिछाने जिम्मेवारीसहित 12 जनालाई पक्राउ अनुमति दिइसकेको छ। उता रवि लामिछानेलाई अदालतमा उपस्थित गराइँदैछ भने यता रासोपाले बहस गर्न 3 जना वकिल राखेको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 14 का हर्कपुन भूकम्पले घर भत्काइदिएपछि कहिले त्रिपाल मुनि त कहिले टिनको टहरोमा बस्न थालेको ठ्याक्कै एक वर्ष भयो। एक हिउँद र एक बर्खा टिनको टहरामा कटाउनका लागि यो वर्षको जाडो पनि टिनकै टहरामा बित्ने हो कि भन्ने डर उनमा छ। गत वर्षको कार्तिक 17 गते रातिको भूकम्पले घर भत्काइदिएपछि केही दिन त्रिपाल मुनि रहेको उनको परिवार हाल टिनको टहरामा छ। हामीले एक वर्ष कष्टकर बितायौँ, अब फेरि चिसो बढ्न थालेको छ। यो वर्षको चिसो कसरी कटाउने भन्ने पिर छ भन्दै पुनले भने भूकम्प गएको केही महिना त्रिपाल मुनि र त्यसयता टहरामा बसिरहेका भूकम्प प्रभावित परिवार सुरक्षित आवासको आशामा छन्। कठ्याङ्ग्रिँदो चिसोमा त्रिपाल, गर्मीमा टिनको टहरामा बस्न बाध्य यहाँका भूकम्प पीडितहरूले अझै सुरक्षित आवास पाउन सकेका छैनन्। हामीले सरकारबाट समयमै घर निर्माणका लागि सहयोग पाउन सकेनौँ। हाम्रा बालबालिका र बुढाहरूलाई कसरी बचाउने भन्ने पिर छ भन्दै उनीहरूले बताएका छन्। एक वर्षदेखि टहरामै रुकुमका भूकम्प पीडितहरूको बास रहेको छ र सरकारले अहिलेसम्म न उनीहरूलाई राहत नै दिएको छ न उनीहरूलाई घर नै बनाइदिएको छ। प्रतिकूल मौसमले मुलुकको हवाई उडान सामान्य प्रभावित भएको छ। मौसम प्रतिकूल भएपछि भिजिबिलिटी कमजोर हुँदा काठमाडौँबाट देशका विभिन्न दुर्गम क्षेत्रका विमानस्थलको उडान प्रभावित बनेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार लुक्ला गन्तव्यमा बाक्लो तुवालोका कारण हवाई उडान हुन सकेको छैन। मौसममा आएको खराबीका कारण दुर्गम क्षेत्रको उडान प्रभावित भएको छ। सुगम क्षेत्रका विमानस्थलको उडान नियमित रूपमा सञ्चालन भइरहेको उनले भने। काठमाडौँका विमानस्थलमा आन्तरिकतर्फ इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR उडान मात्र भइरहेको छ। मौसमका कारण भिजुअल फ्लाइट रुल्स VFR उडान हुन सकेको छैन। उडान प्रभावित हुँदा गन्तव्यमा हिँडेका उल्लेख्य संख्यामा पर्यटक अलपत्र परेको विमानस्थल कार्यालयले जनाएको छ। काठमाडौँका तराई क्षेत्रका विमानस्थलमा उडान नियमित भइरहे पनि दुर्गम क्षेत्रका अधिकांश क्षेत्रमा उडान हुन सकेको छैन। अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान सामान्य प्रभावित रहे पनि अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा सञ्चालन भइरहेको छ। हिउँदयाम सुरु भएसँगै वायु प्रदूषण बढ्न थालेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले पोस्ट मनसुन अवधि हो। यो अवधिमा काठमाडौँ लगायतका देशभर अधिकांश ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। तथापि वायुको गुणस्तर भने खस्किँदै गएको छ। आज मापन गरिएको वायु शुद्धता सूचाङ्क अनुसार दाङ, भरतपुर र काठमाडौँको वायु अस्वस्थकर देखिएको छ। आज मापन गरिए अनुसार दाङको वायुको AQI वायु शुद्धता सूचाङ्क 147.54 रहेको छ। सूचाङ्क अनुसार 0देखि 50 स्वस्थ, 51देखि 100 अङ्क मध्यम र 101देखि 150 अङ्कसम्मलाई अस्वस्थकर र संवेदनशील मानिन्छ। अहिले मापन गरिएको सूचाङ्क अनुसार भरतपुरको AQI 145.81 र काठमाडौँको रत्नपार्कको 139.17 रहेको छ। ललितपुरको खुमलटारको AQI 93.84, नेपालगञ्जको 93.60, भक्तपुरको 83.79 छ। धनकुटा, मुगुको रारा, हेटौँडा, इलामको वायुको गुणस्तर भने स्वस्थ देखिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विदेशी मन्त्रालयबाट सम्बन्धन प्राप्त शिक्षक संस्थाहरूको नियमनमा कडाई गरेको छ। विदेशी विश्वविद्यालयको कार्यक्रम सञ्चालन गर्ने अनुमति लिएर नेपालमा सञ्चालनमा रहेका कलेज तथा शिक्षण संस्थाहरूको नियमनमा कडाई गर्न थालेको हो। लामो समयदेखि नियमनको अभाव रहेका त्यस्ता शिक्षण संस्थाहरूको नियमन र व्यवस्थित गर्न पछिल्लो समय दुई कार्यदल गठन भएका छन्। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले एक कार्यकाल गठन गरेकी थिइन् भने त्यसपछि वर्तमान शिक्षा मन्त्री विद्या भट्टराई समेत अर्को कार्यदल गठन गरेर सुझाव माग गरेकी हुन्। दुवै कार्यदलले दिएको सुझावका आधारमा शिक्षा मन्त्रालयले नियमनको प्रक्रिया अगाडि बढाएको हो। शिक्षा मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर विनिल अर्याल संयोजकत्वमा उच्चस्तरीय कार्यदल गठन गरेकी थिइन्। उक्त कार्यदलले 1.5 महिना लामो अध्ययनपछि आफ्नो प्रतिवेदन मन्त्रालयलाई बुझाइसकेको छ। उक्त कार्यदलले विश्व वरीयता वर्ल्ड र्याङ्किङमा 1000 भित्र रहेका गुणस्तर सुनिश्चित प्रत्यायन QAA प्राप्त विदेशी विश्वविद्यालयको कार्यक्रम नै मात्रै सञ्चालन गर्न दिनुपर्ने सुझाव दिएको थियो। विशेष गरी विदेशी मन्त्रालयबाट सम्बन्धन प्राप्त कलेजमाथि शिक्षा मन्त्रालयले कडाई गर्दै गइरहेको छ। इन्डोनेसियामा ज्वालामुखी विस्फोटका कारण कम्तीमा 9 जनाको मृत्यु भएको छ। इन्डोनेसियाको विपद व्यवस्थापन एजेन्सीले यो जानकारी दिएको हो। पूर्वी इन्डोनेसियाको दुर्गम टापु फ्लोरेस लेबोतोबी लाकी लाकी हिमालमा यी ज्वालामुखी विस्फोटहरू भएको बताइएको छ। गत हप्तादेखि विस्फोट भइरहेका छन्। ज्वालामुखीबाट निस्किएको लाभाका कारण नजिकका गाउँबाट मान्छेलाई 20 किलोमिटर परको अन्य गाउँमा सारिएको छ। 5 किलोमिटर परसम्म खरानी र ढुङ्गा देखिएका छन्। आसपासका गाउँको अवस्था बिग्रिएको छ भने ती गाउँमा धेरै घर ध्वस्त भएका छन्। ज्वालामुखीले भएको जनधनको क्षतिबारेमा अधिकारीहरूले विवरण सङ्कलन गरिरहेका छन्। थाई एयर एसियाले काठमाडौँमा पुनः उडान सुरु गरेको छ। उसले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आइतबारदेखि व्यावसायिक उडान सुरु गरेको थियो भने मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान गर्ने थाई एयर एसिया चौथो हवाई सेवा कम्पनी भएको छ। यसअघि कुवेतको जजिरा एयर, नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्ने हिमालय एयरलाइन्स र राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले व्यावसायिक उडान सञ्चालन गरेका थिए। उक्त विमानस्थलमा यही कार्तिक 24 गते शनिबारदेखि कुवेतको जजिरा एयरले पुनः उडान सञ्चालन गर्दैछ। यसअघि 10 महिना उडान गरेर स्थगित गरेको एयरलाइन्सले पुनः सोही विमानस्थलमा उडान सुरु गर्न लागेको हो। जजिराले सातामा 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान भर्नेछ। यस्तै युनाइटेड अरब इमिरेट्स UAE को राष्ट्रिय ध्वजवाहक फ्लाइ दुबईले यही कार्तिक 25 गतेदेखि दैनिक उडान गर्ने भएको छ। हप्ताको 7 दिन फ्लाइ दुबईले दुबई भैरहवा र भैरहवा काठमाडौँ दुवै उडान गर्न लागेको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आवश्यक पर्ने अध्यागमन, भन्सार, सुरक्षा लगायतका व्यवस्थापकीय काम दुरुस्त अवस्थामा रहेको विमानस्थलले जनाएको छ। अमेरिकाले डाइभर्सिटी भिसाको 2026 का लागि आवेदन दिने समय 2 दिन थप गरेको छ। यसअघि 5 नोभेम्बर 2024 सम्म कायम गरिएको समय अवधि 2 दिन थपेर 7 नोभेम्बरसम्म बढाइएको नेपाल स्थित अमेरिकी राजदूतावासले जनाएको छ। अमेरिकी दूतावासका अनुसार असोज 16 गते बुधबार राति 9:45 बजेदेखि डिबी कार्यक्रम आवेदन खुला गरिएको थियो भने डिबी कार्यक्रमबाट अमेरिका लगिने व्यक्ति निष्पक्ष रूपमा छनौट गरिने अमेरिकी दूतावासले जनाएको छ। एउटा व्यक्तिले एउटा मात्र आवेदन दिनुपर्ने र एकभन्दा बढी आवेदन दिए अयोग्य ठहरिनेछन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा वर्षा भएको छ। आज मध्याह्न उपत्यकाका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा भएको हो। मौसमित गोविन्द झाका अनुसार काठमाडौँ उपत्यकासहित आसपासका जिल्लाहरूमा वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा छिटपुटदेखि हल्का वर्षा भइरहेको छ। आज बदली र वर्षाको सम्भावना छ भन्दै बताइएको छ। भोलिबाट मात्रै मौसममा सुधार आउने देखिन्छ। हामीले तिहारमा पानी पर्छ भनेर यसअघि नै प्रक्षेपण गरेका थियौँ। भोलिबाट मात्रै मौसममा सुधार आउँछ भन्दै उनले भने, धान थन्काउने याममा पनि पानी पर्दा किसानहरू चिन्तित बनेका छन्। भोलिबाट मात्रै बाली थन्क्याउन मौसमविदहरूले सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागका मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालको मौसम प्रणाली अहिले पश्चिमी वायु, स्थानीय वायुको प्रभाव छ। त्यस्तै भारतको पश्चिम बङ्गाल आसपास रहेको अथवा बनेको न्यूनचापीय प्रणालीको समेत आंशिक प्रभावका कारण वर्षा भइरहेको छ। त्यसैगरी आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले बताएको छ। पूर्व मुमा बडा महारानी रत्न राज्यलक्ष्मी शाह अस्पताल भर्ना भएकी छन्। 97 वर्षीय शाहको स्वास्थ्यमा अचानक समस्या आएपछि आइतबार साँझ थापाथलीस्थित नर्विक अस्पतालमा भर्ना गरिएको छ। चिकित्सकहरूका अनुसार उनको छातीमा संक्रमण देखिए पनि अवस्था सामान्य रहेको छ। रत्न पूर्व राजा महेन्द्र शाहकी पत्नी हुन्। राजा ज्ञानेन्द्रको नारायणहिटीबाट बहिर्गमनपछि उनी त्यहाँ स्थित महेन्द्र मन्जिलमै बस्दै आएकी छन्।
ICC men's cricket world cup league 2मा आज नेपालले स्कटल्यान्डसँग खेल्दैछ। अमेरिकामा जारी खेल नेपाली समयअनुसार आज राति 10:15 बजेदेखि सुरु हुँदैछ। यसअघि आइतबार बिहान सकिएको खेलमा नेपाल अमेरिकासँग 37 रनले पराजित भएको थियो। अमेरिकाले 282 रनको लक्ष्य पछ्याउने क्रममा एक बल बाँकी हुँदा नेपालले 244 रन बनाएको थियो। त्यसअघि गत बुधबार स्कटल्यान्ड विरुद्ध भएको खेलमा नेपालले 5 विकेटले जित हात पारेको थियो। लिग 2मा नेपालले लगातार 7 खेल हार बेहोरेपछि जित निकालेको हो। अमेरिका विरुद्ध भएको पहिलो खेलमा नेपाल 3 विकेटले पराजित भएको थियो। नेपाल लिग 2 को 7औं स्थानमा छ। अन्तिममा युएई छ भने पहिलो स्थानमा अमेरिका छ। विश्व स्वास्थ्य संगठनले वायु प्रदूषणलाई विश्वभर नै जनस्वास्थ्यका लागि सबैभन्दा ठूलो पर्यावरणीय खतराको रूपमा लिएको छ। विद्युतीय उपकरणको प्रयोग तथा अन्य विभिन्न कारणबाट बाहिरी वातावरणको तुलनामा अझ भवनभित्रको हावा झनै प्रदूषित बनेको छ। सहरमा मानिसहरूको अधिकांश समय घर, कार्यालय वा कार्यस्थलको चार भित्ताभित्रै बित्ने गरेको छ। अनि जति समय बाहिर बिताउन पाउँछौँ त्यसबेला पनि स्वच्छ हावामा श्वास फेर्न नपाइने स्थिति छ। बन्द वातावरणमा स्वच्छ हावाका लागि विभिन्न खालका एयर प्युरिफायरको प्रयोग हुने गर्दछ। तर अमेरिकाको बिङहेमटन विश्वविद्यालयका वैज्ञानिकहरूले यस्तो झन्झट नै गर्नु नपर्ने प्रविधिको विकास गरेका छन्। वैज्ञानिकहरूले हावालाई स्वच्छ बनाउनका लागि एउटा विशेष खालको कृत्रिम वनस्पति तयार गरेका छन्, जसले कार्बन डाइअक्साइडलाई अवशोषित गरेर अक्सिजन उत्पादन गर्दछ। लेजर कटिङ प्रविधिको प्रयोग गरेर मिथाइल म्याथिक्रिलेटबाट तयार गरिएको 106 मिलिमिटर मोटाइ भएको उक्त बोटमा 5वटा पात राखिएको छ। हरेक पातहरू साइनोब्याक्टेरिया संक्रमित एनोड, एउटा आयन एक्सचेन्ज झिल्ली र एउटा क्याथोडबाट बनेको 5 बायोसोलार सेलसँग जोडिएको छ। ती सेलहरूलाई सक्रिय राख्नका लागि बाष्पोत्सर्जन क्रियाका लागि वनस्पतिमा हाइग्रोस्कोपिक लगाइएको छ। विशेष गरी वैज्ञानिकहरूले सक्कली अक्सिजन उत्पादन गर्ने नक्कली वनस्पति तयार गरेका छन्। सङ्खुवासभामा ड्युटी सकेर घर फर्किने क्रममा लड्दा एकजना प्रहरी हवलदारको मृत्यु भएको छ। असोज 29 गते खाँदबारी नगरपालिका एक बस पार्कमा ड्युटी सकेर कार्यालयमा सञ्चार सेट बुझाएर फर्किने क्रममा लडेर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका अनुसार उनी कार्यालय भवनको पहिलो तलाको भर्याङबाट अचानक लडेर घाइते भएका थिए। उपचारका लागि नोबेल मेडिकल कलेज टिचिङ विराटनगरमा लगिएको थियो। कार्तिक 17 गते थप उपचारका लागि नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा लैजाने क्रममा बाटोमै मृत्यु भएको कार्यालयले जनाएको छ। सप्तरीको राजविराज सहित जिल्लाका विभिन्न ताल तलाउ, खोला, नदी किनार र नहर छठ पर्वका लागि आजदेखि सजाउन थालिएको छ। विजयादशमी र दीपावली सकिए लगत्तै छठ पर्व सुरु भएपछि जलाशय पोखरी किनारमा पूजाघाट बनाउन बिहानदेखि स्थानीय सरसफाइमा जुटेका छन् भने सदरमुकाम राजविराजमा रहेको कल्टु पोखरी, तुरुन्ती र भगवती पोखरा सहितका पोखरीमा वर्षौंदेखि थुप्रिएको फोहोर सफाई गरी छठ मनाउन घाट निर्माण गरिरहेको राजविराज नगरपालिका 3 निवासी लालु रजकले बताएका छन्। त्रिशुली नदी र त्यसका सहायक खोलाहरूमा निर्माण हुने जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न सकिने गरी चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइनको निर्माण सम्पन्न भएको छ। रसुवाको आमा छोदिङमो गाउँपालिका थुम्बुचेती स्थित चिलिमे हब सब स्टेशनदेखि नुवाकोटको किस्माङ गाउँपालिकाको पहिरीबेसी स्थित त्रिशुली 3B hub सब स्टेशनसम्मको 28 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। दशैं र तिहारको सार्वजनिक बिदामा समेत कर्मचारी, निर्माण व्यवसायी अहोरात्र खटी प्रसारण लाइन निर्माण सम्पन्न गरिएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। कार्यकारी निर्देशक घिसिङले प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा निर्माण भएका 111वटा मेगावाट रसुवागढी र 42.5 मेगावाटको सन्जोन सहित रसुवामा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि प्रसारण लाइन पूर्वाधार तयार भएको उल्लेख गर्नुभयो। रसुवागढी र सान्जेन आयोजना निर्माण सम्पन्न भई विद्युत उत्पादनको चरणमा रहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्ने बताएकी छन्। नेपाल प्राकृतिक प्रकोपको उच्च जोखिममा भएको देश भएकाले दिगो विकास कसरी र के केमा गर्ने भन्ने लक्ष्य पहिला नै निर्धारण गरी जनतालाई जानकारी गराउनुपर्ने उनले उल्लेख गरेकी छन्। पूर्व राष्ट्रपति भण्डारीले यसअघि कस्तो खालको परिस्थिति थियो भन्ने कुराको मूल्याङ्कन गरी 100 वर्षपछि लागू हुने गरी दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्ने बताइन्। उनले दिगो विकास गर्न भइसकेपछि वन जङ्गल कति चाहिन्छ, सार्वजनिक जग्गा कति चाहिन्छ, सार्वजनिक बाटोका लागि कति ठाउँ चाहिन्छ, नदी नालाहरूको लागि कति ठाउँ चाहिन्छ भन्ने कुराको पहिला नै योजना बनाएर जनतालाई दिनुपर्ने बताएकी छन्। विशेष गरी नेपालले 100 वर्षपछिलाई हेरेर दिगो विकासको लक्ष्य लिनुपर्ने पूर्व राष्ट्रपति भण्डारीको भनाइ छ।
सङ्घमा सत्ता समीकरण परिवर्तन भएपछि बागमती प्रदेशमा पनि सोही अनुसार सरकार गठन भयो। 2081 साउन 9मा पहिलो पटक कङ्ग्रेसले बागमती सरकारको नेतृत्व लिएको थियो भने कङ्ग्रेसबाट प्रदेश सरकारको नेतृत्व संसदीय दलका नेता बहादुर सिंह लामाले गरिरहेका छन्। दर्शक महानुभावहरू, कङ्ग्रेस एमालेको गठबन्धनबाट गठित मुख्यमन्त्री लामा नेतृत्वको उक्त सरकारले हनुमान पिरियड अर्थात् 100 दिन पुरा गरिसकेको छ। यस अवधिको मूल्याङ्कन गर्दा अङ्क गणितीय रूपमा मुख्यमन्त्री लामाको नेतृत्वको सरकार बलियो छ, तर कार्य सम्पादनको हिसाबले सरकारको भूमिका भने कमजोर देखिएको छ। गणित अनुसार प्रदेशसभाको दुई ठूला दलले मिलेर सरकार चलाएका छन्। 100 दिन बित्दा पनि मुख्यमन्त्रीले खासै राम्रो काम भने गर्न सकेका छैनन्। राम्रो काम नगरेका कारण जनताले आक्रोश व्यक्त गरेका छन्। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।